मलाई माफ गरिदिनुहोस् होला, फर्गिभ मी, एकदम फर्गिभ मी।
समुदायको लागि भनेको चाहिँ हेत्तेरिका।
कसरी बोल्ने त?
जेनरल सेक्रेटरी भएर चाहिँ गाह्रो हुँदो रहेछ यहाँ बसेपछि। I'm so sorry guys.
ल, मेरो छोराहरू है, म चाहिँ उठेँ है त यहाँदेखि।
उठ्नु भएको छ, छ्या, भएन, सरी, फेरि।
कोलगेटै राख्नुपर्ने हो।
यो चाहिँ हाम्रो लोकेन्द्र साम्बा दाईको लागि चाहिँ इलेक्सन क्याम्पेनको भिडियो बन्दैछ।
एनआरएनए जर्मनीको फाउन्डेसन बनाउनु मन छ भने उहाँलाई भोट हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। एनएफसीको खम्बा, भोट फर लोकेन्द्र साम्बा।
हेलो सबैमा, हेलो सबैमा, हेलो सबैजनालाई। मासु चिउरा।
मासु चिउरा होइन, मांसजी भनेको हो कि?
ए, नमस्ते सबै, नमस्ते, म हेलो भन्छु भने हेलो सबैमा, कट कट।
नमस्ते, म चाहिँ आज समुदायको लागि केही भन्न चाहन्छु। ए, माइक त यहाँ राखेको छु अनि सरी गाइस भन्नु। नमस्ते, म चाहिँ आज समुदायको बारेमा केही भन्न चाहन्छु। के हो रे? खै के के हो? कस्तो फास्ट बोले जस्तो भयो, नर्भस भएर। नमस्ते, म चाहिँ आज समुदायको लागि केही भन्न गइरहेको छु। धन्यवाद, धन्यवाद, सरी।
गाह्रो, म तडक भडक मात्र गर्ने मान्छे हो, बोल्न त आउँदैन। दाइ, तपाईँ लेडिज भोइसमा उ गर्नु त, भोइस ओभर गर्नु त, म लिपसिङ गर्छु, साँच्चै भनेको। दाइ कस्तो थियो? जुन कुरामा पनि सपोर्ट गर्ने, जस्तै कि उहाँ चाहिँ अब अहिले एनआरएनए जर्मनीमा हुन लागेको के हो हुन लागेको दाइ, त्यो क्रप क्रप गरेर हालिदिनु है, म पोइन्ट ल्याउँछु। ए ओके, कस्तो भन्ने मैले के भन्दै थिएँ, कस्तो राम्रो भन्दै थिएँ है भर्खरै। Thank you.
नमस्ते सबैजनालाई। भएन, यो शब्द भन्न गइरहेको छु त, छ्या, तर के आउँछ थाहा छैन। नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई। आज म यहाँ हाम्रो साम्बा दाईको लागि केही शब्द भन्न गइरहेको छु। इलेक्ट्रिक म्यानेजर भन्न आएछु, सरी। नमस्ते सबैजनालाई। हेलो सबैमा। फेरि उहाँ भने क्या मैले, हे उठ्नु भएको छ, छ्या, भएन, सरी, फेरि। हेलो सबैमा। उहाँ ए दाइको इलेक्ट्रिक इन्जिन राम्रो छ। Electronic manager, electrical engineer. हाम्रो साम्बा दाइको एजुकेसनल ब्याकग्राउन्ड पनि एकदम राम्रो छ। इलेक्ट्रिक ए कल इलेक्ट्रिकल इलेक्ट्रिक, मेरो फोन आएर म डिस्टर्ब चाहिँ इलेक्ट्रिकल इन्जिनियर गर्नुभएको छ, भएको छ। ओके, डिग्री गर्नु। सरी दाइ, सरी सरी सरी। हाम्रो साम्बा दाईलाई भोट गर्नुहोला। जय साम्बा दाई, जय नेपाल।
नमस्ते, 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 नमस्ते। मैले तपाईँलाई हेरेको छु। धन्यवाद।
यो के मैले त बल समातेर गर्न पर्यो नि, खै त त्यो सबै त नगरौँ। ल सबैजनालाई नमस्ते।
नमस्कार, नमस्कार, धन्यवाद। मेरो सिम्पलै यही हो कि नमस्कार। अब त्यो त टुक्का हालिहाल्छ नि।
नमस्ते, धन्यवाद।
नमस्कार, केही भन्दिनँ। नमस्कार।
नेपथ्यको भिजा क्यान्सल भएको हामीलाई इन्फर्मेसन चाहिँ एकजना चाहिँ एनआरएनको नेताज्यूले हामीलाई इन्फर्म गर्नुभएको थियो।
गाह्रो हुँदो रहेछ यार फिल्म खेल्न त। ल, अब नेक्स्ट टाइम।
भएन। पहिला त वर्षमा दुई ठुला कन्सर्ट, दुई ठुला प्रतियोगिता र थुप्रै साना कन्सर्टहरू र कार्यक्रमहरू गर्न सफल एनएफसी स्टुटगार्टका एकजना अनसङ हिरो हुन् लोकेन्द्र साम्बा। ए एनआरएनए जर्मनीको सञ्चालनमा थुप्रै मुद्दा मामिलाहरू हुँदै गर्दा एनएफसी स्टुटगार्ट दर्तादेखि लिएर सञ्चालनमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउने व्यक्ति हुन् लोकेन्द्र साम्बा। योग्यताका हिसाबले एनआरएन जर्मनीले गर्न नसकेका थुप्रै कामहरू एनएफसी स्टुटगार्टले गरेको छ र त्यो गर्नमा एकदमै ठुलो योगदान हाम्रो लोकेन्द्र साम्बाको रहेको छ। आएर म फ्रेममा छु फेरि। दिमाग भएको नेतृत्व आउनुपर्छ। महासचिव चुनाव।
नमस्ते।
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 नमस्कार।
नमस्ते।
नमस्ते।
नमस्कार।
नेपथ्य जस्तो संसार चर्चित ब्यान्डको पनि भिसा रिजेक्ट भएर युरोपको टुर क्यान्सल भएको भनेर एकजना एनआरएनको दाइले खबर गर्नुभएको। त्यसै वर्ष कबवेबको पहिलो जर्मन कन्सर्ट गरिसकेको हाम्रो लागि एउटा नयाँ ब्यान्डलाई नेपालबाट भिजा लगाएर जर्मनी ल्याउने र उनीहरूको कन्सर्ट गर्न सक्यो भने हाम्रो क्षमताको एउटा बलियो प्रमाण हुन्थ्यो।
त्यसै सिलसिलामा हामीले 18 वर्षपछि 1974 को कन्सर्ट स्टुटगार्टमा गराउन सफल भएका थियौँ।
हो, नर्मली मान्छेहरू अब बाहिर फोटो, भिडियो, इन्टरनेट, सोसियल मिडियामा नदेखे पनि कोही मान्छेहरू चाहिँ भित्रबाट एकदम काम गर्ने हुन्छ।
वर्षमा दुई ठुला कन्सर्ट, दुई ठुला प्रतियोगिता र थुप्रै साना कन्सर्टहरू र कार्यक्रमहरू गर्न सफल एनएफसी स्टुटगार्टका एकजना अनसङ हिरो हुन् लोकेन्द्र साम्बा।
उहाँ चाहिँ सबैलाई जोडेर राख्ने व्यक्ति हुनुहुन्छ।
व्यवस्थापन कतिको महत्त्वपूर्ण छ भन्ने कुरा त सबैलाई नै थाहा छ। जहाँ व्यवस्थित छ त्यहाँ नै सबै कुराहरू राम्रो सञ्चालन हुन्छ। यस्तै व्यवस्थापनको लागि हाम्रो एनएफसी स्टुटगार्टबाट साम्बा दाई एनआरएनए जर्मनीमा उम्मेदवार हुनुहुन्छ।
हाम्रो एनएफसी स्टुटगार्टमा पनि एकदमै धेरै नै योगदान गर्नुभएको व्यक्ति हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ हामीलाई, किनकि हामी सबैको उम्मेदवारै दाई हुनुहुन्छ। दाईले चाहिँ अनि एकदमै एकदमै एकदम राम्रो राम्रो कामहरू गर्नुभएको छ।
नेचर वाइज पनि फ्रेन्डली हुनुहुन्छ, सबैसँग राम्रो बोल्नुहुन्छ।
नेपालबाट जर्मनी आउने क्रममा यहाँ आएर यहाँको नेपाली समुदायसँग कसरी भेटौँला भन्ने थियो। यो चाहिँ जमघट मिलाइदिएकोमा म साम्बा दाईलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
रिल हिरो र रियल हिरो भनिन्छ नि, कुनै पनि कुराहरू राम्रो सञ्चालन गर्नको लागि व्यवस्थापन एकदम जरुरी छ। जस्तै अब फुटबलहरूमा त हाम्रो प्लेयरहरू जति हुनुहुन्छ उहाँहरूले त राम्रो प्रस्तुति दिनु नै भएको छ। त्यो गेम एउटा खेल सुरु हुनुभन्दा अगाडि र त्योभन्दा पछाडिसम्म व्यवस्थापन कति जरुरी छ र एउटा टिमलाई सपोर्ट गरेर लाने भनेकै व्यवस्थापन हो। त्यो व्यवस्थापन गर्नुहुने चाहिँ लोकेन्द्र साम्बा दाई हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो एनएफसी स्टुटगार्टको मेरुदण्ड भन्दा पनि हुन्छ होइन।
एनआरएनए जर्मनीको सञ्चालनमा थुप्रै मुद्दा मामिलाहरू हुँदै गर्दा एनएफसी स्टुटगार्ट दर्तादेखि लिएर सञ्चालनमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउने व्यक्ति हुन् लोकेन्द्र साम्बा।
हाम्रो साम्बा दाइले चाहिँ अब इन्टरटेनको थ्रु पनि हाम्रो सबै एनएफसी स्टुटगार्टलाई जोड्नु भएको छ। त्यही भएर चाहिँ मलाई पर्सनली एकदम राम्रो लाग्छ साम्बा दाई।
योग्यताका हिसाबले एनआरएन जर्मनीले गर्न नसकेका थुप्रै कामहरू एनएफसी स्टुटगार्टले गरेको छ र त्यो गर्नमा एकदमै ठुलो योगदान हाम्रो लोकेन्द्र साम्बाको रहेको छ।
उहाँ चाहिँ कुनै पनि पार्टीको पक्षबाट आउनुभएको छैन। अब धेरै ठाउँको मान्छेहरू चाहिँ काङ्ग्रेसबाट, एमालेबाट, अब भएको सबै पार्टीहरूबाट आउनुभएको छ भने हाम्रो दाई चाहिँ यहाँबाट निष्पक्ष रूपमा सबैजनाको लागि, हितको लागि र भोलिको दिनमा व्यवस्थापन राम्रो सुनिश्चित गर्नको लागि एनएफसी स्टुटगार्टबाट उम्मेदवार हुनुहुन्छ।
3 वर्षमा एनएफसी स्टुटगार्ट जुन पोजिसनमा छ, देखिने बेलामा हाम्रो बाहिर जो जति देखिए पनि भित्रबाट यो एनएफसी स्टुटगार्टलाई चाहिँ यहाँसम्म पुर्याउनको लागि चाहिँ एकदमै ठुलो योगदान दिने चाहिँ हाम्रो लोकेन्द्र साम्बा हुनुहुन्छ।
त्यही योगदानको कारण पनि पुरै क्लब उनको पछाडि लागेको छ र उनलाई जसरी भए पनि यसपालि महासचिवमा चाहिँ निर्वाचित गराउन चाहन्छ।
हाम्रो साम्बा दाईको एजुकेसनल ब्याकग्राउन्ड पनि एकदम राम्रो छ। उहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ। उहाँले चाहिँ मास्टर डिग्री प्राप्त गर्नुभएको छ।
त्यही भएर बर्लिन स्थित नेपाली दूतावासको समस्याका हलका रूपमा उनले एआई र च्याटबोट प्रयोग गरेर सेवाग्राहीका समस्याहरू समाधान गर्ने सुझाव पनि सुझाएका थिए। एआई र च्याटबोटको प्रयोगद्वारा दूतावासको समस्या समाधान गर्ने उपाय अहिले एनआरएनएका केन्द्रीय नेताले पनि गाइरहेका छन्।
यहाँ चाहिँ एउटा क्लबलाई एकजुट बनाएर राख्ने एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको रहेछ। यसरी नै अब आउने एनआरएनए जर्मनीको चुनावमा पनि उहाँले नेपालीहरूलाई यसरी नै जोडेर राख्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
अझै गर्न सकिने थुप्रै कामहरू छन्, त्यसका लागि तपाईँले उहाँलाई महासचिवको पदमा निर्वाचित गर्नुपर्नेछ। यसपालि राजनीतिक हस्तक्षेप होइन, व्यक्तिको क्षमताको आधारमा, उसको योग्यताको आधारमा महासचिव चुनाव।
सबैजनाले हाम्रो साम्बा दाईलाई भोट गरेर यो एनआरएनएको महासचिव बनाइदिनु होला।
सबैजनाले लोकेन्द्र साम्बा दाईलाई भोट गरिदिनु होला।
सबैजनाले लोकेन्द्र साम्बा दाईलाई भोट गरिदिनु होला।
भोट फर साम्बा दाई।
साम्बा दाईलाई सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हामीले त आँट्यौँ, अब तपाईँले पनि विवेकपूर्ण मतदानद्वारा आफ्नो साहस देखाउनुहोस्। विवेकपूर्ण मतदानले लोकेन्द्र साम्बालाई महासचिवमा निर्वाचित गराउनुहोस्।
धन्यवाद।
लोकेन्द्र साम्बा जिन्दाबाद।